Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Emergency विभागको प्रतीक्षालयमा बसेका मध्ये 150 जना जति ज्वरो आएका कारण चिन्तित छन्। पर्खिरहेका केही मान्छे परीक्षण गराउन मात्र आएका हुन्। अरू थुप्रै तत्काल गम्भीर उपचारको खाँचो छ। मृत्युको मुखमा नपुगिसकेकाहरूले डाक्टरलाई भेट्न पनि 6, 8 वा 10 घण्टा पर्खिनुपर्ने हुन सक्छ। अस्पतालमा भर्ना भइसकेकाहरूले बेड पाउन एक दिन कुर्नुपर्ने हुन सक्छ। म इमर्जेन्सी मेडिसिन डाक्टर हुँ। म म्यानहटन र क्विन्स दुवै ठाउँमा काम गर्छु। यति बेला म क्विन्समा छु। यति बेला यहाँको अवस्था डरलाग्दो छ। मभन्दा सिनियरहरूले पनि यस्तो भयानक दृश्य यसअघि देखेका थिएनन्। यहाँ महामारीको उत्कर्ष रोक्न सकिएको छैन। हामी अन्त्य व्यग्र र थकित भइसकेका छौँ। न्युयोर्कमा व्यापक परीक्षण गर्ने एउटा समय थियो, तर त्यसलाई हामीले गुमायौँ। चीनले इटालीलाई चेतावनी दिएको थियो, इटालीले हामीलाई, तर हामीले सुनेनौँ। अब अमेरिकाको एउटै कर्तव्य भनेको न्युयोर्कलाई सुन्नु हो। यहाँका थुप्रै मानिसका लागि कोरोना भाइरस अदृश्य भए मात्रै हो, तर न्युयोर्कको इमर्जेन्सी कक्षभित्र भाइरसलाई निकै भयानक रूपमा देख्न सकिन्छ। हतार हतारमा बनाइएको कोभिड-19 युनिटमा आइपुगिसकेपछि हरेक दिन म गाउन लगाउँछु, N95 mask र 3वटा पन्जा पनि खटाएर लगाउँछु। बीचमा एक वा दुई पटक चिसो पिज्जा र कफी खानका लागि बाहेक 12 घण्टासम्म यो पहिरन खोल्न मिल्दैन। महामारी सुरु हुनुभन्दा पहिले हरेक नयाँ बिरामीका लागि म नयाँ मास्क लगाउने गर्थेँ। अहिले त्यस्तो छैन, किनभने मास्क नै छैन। मेरो नाकको डाँडीमा चिरा चिरा परेर रगत आउला जस्तो भएको छ, तर म आफूलाई भाग्यमानी ठान्छु, किनभने म काम गर्ने अस्पतालमा थोरै भए पनि अझै मास्क आइरहेको छ, जसले म र मेरा साथीहरूको सुरक्षा गरिरहेको छ। अपर्झट चिकित्सकीय सहयोगको आवश्यकता नपरी घरबाट ननिस्कनु भन्ने सन्देश मेरा थुप्रै बिरामीले बुझेका छैनन्। खोकी लाग्दैमा वा ज्वरो आउँदैमा उनीहरूको कोरोना परीक्षण हुँदैन। त्यसरी यहाँ आएकालाई म डिस्चार्ज पेपर दिन्छु र कोरोना भाइरसबाट कसरी बच्ने भन्ने पुस्तिका थमाएर सेल्फ आइसोलेसनमा बस्न सुझाउँदै बिदा गर्छु। त्यसपछि अब म अर्को बिरामीतिर लाग्छु। अस्पताल आउनु अघि उनीहरूलाई कोरोना भाइरस थिएन भनेपछि सम्भवतः अब लागेको हुनुपर्छ। यही बेला मेरा सहकर्मीहरू क्रिटिकल केयर युनिटमा बिरामीहरूको उपचार गराइरहेका छन्। ती बिरामी मुस्किलले बोल्न सक्छन्। तिनलाई एकैछिनमा ब्रिदिङ ट्युब आवश्यक पर्न सक्छ। यही महिनाको सुरुमा बिरामीलाई CPAP machine प्रयोग गर्दा स्वास्थ्यकर्मीलाई भाइरस सर्ने जोखिम हुन्छ भनिएको थियो, तर अहिले भेन्टिलेटर नपाएपछि हामी त्यही प्रयोग गरेर पनि बिरामीलाई बचाउन लागि परेका छौँ। हामीले आश्चर्यजनक सङ्ख्यामा बिरामीलाई ट्युबमा राख्नु परेको छ। लगभग सबै भेन्टिलेटर अहिलेको प्रयोगमा छन्। आइसियु पुरै भरिएको छ। कहिलेकाहीँ यताउताका अस्पतालबाट भेन्टिलेटर आइपुग्छन्, तर तिनले केही बेरको खाँचो मात्रै टार्न सक्छन्। के हामीले अब दुईजना बिरामीलाई एउटै भेन्टिलेटर प्रयोग गर्नुपर्ने अवस्था आउँदैछ? यस्तो प्रयोग गर्न हामी पहिलो अस्पताल हुने छैनौँ, किनभने लस भेगास गोलीकाण्डका घाइतेहरूमा यस्तो प्रयोग गरिसकेको छ। तर कोभिड-19 का बिरामीहरूको फोक्सो नाजुक हुन्छ, त्यसैले दुईजनालाई एउटै भेन्टिलेटर प्रयोग गर्नु खतरनाक हुन सक्छ। तर यसबारे हामीले पहिले नै अध्ययन थालिसकेका छौँ। अर्को सातादेखि हामीसँग दुईजनामा एउटै भेन्टिलेटर प्रयोग गर्नुको विकल्प नहुन सक्छ। हामीले अहिले घर पठाएका तुलनात्मक रूपमा स्वास्थ्य सयौं बिरामी सास फेर्न नसकेर अस्पताल फिर्ता आउन सक्छन्। बुधबार मैले एक साता अघि डिस्चार्ज गरेको बिरामीलाई फेरि अभिवादन गरेँ। बोर्डमा उनको नाम देखिँदा मेरो मुटु निचोरियो। उनी 50 पनि पुगेका छैनन्। पहिले बिरामी पनि खासै परेका थिएनन्। सब थोक ठिकठाक देखिन्थ्यो, तर अहिले उनी सास फेर्न नसकेर छटपटाइरहेका छन्। छातीको एक्सरे गरेपछि चिन्ता झन थपियो। निश्चय नै उनलाई कोभिड-19 भएको थियो। मैले उनलाई अस्पताल भर्ना गरेँ र बेडमा लगेर अक्सिजन हार्ट मनिटर जोडेँ। गत साता डायलिसिस गराइएको एक वृद्ध महिलाले मैले जाँच गरेँ। उनलाई सामान्य खोकी लागेको थियो। उनको भाइटल साइन सबै ठिकै थियो, ज्वरो थिएन। एक्सरेमा फोक्सो सफा देखिएपछि हामीले उनलाई घर पठाउने निर्णय गऱ्यौँ, तर ट्याक्सी नआइपुग्दै उनको ज्वरो 102 डिग्रीभन्दा माथि पुग्यो। तत्काल योजना परिवर्तन भयो। उनको उमेर र जटिल रोगका कारण हामीले उनलाई भर्ना गऱ्यौँ। भोलिपल्ट राति मेरो छेउबाट एउटा स्ट्रेचर गुड्दै पार भयो। चिकित्सकहरूले स्ट्रेचरका बिरामीको छाती थिचेर सास फेराउँदै प्रयास गरिरहेका थिए। उनलाई मृत घोषणा गरिसकेपछि मात्रै मैले उनको नाम थाहा पाएँ। तिनी अघिल्लो रात मैले हेरेकै बिरामी थिइन्। वार्डमा उनले बेड पाउनु अघि नै उनलाई हृदयाघात भएको थियो। कोभिड।
19का कारण मृत्यु भएको उनी मेरो पहिलो बिरामी थिइन्। त्यसयता मेरो सङ्ख्या निरन्तर उकालो लागिरहेको छ। केही दिन अघि blood Federal Emergency Management Agency यो सङ्कटमा सहयोग गर्न यहाँ आइपुग्यो, जसका कारण केही परीक्षण बढ्यो, केही भेन्टिलेटर थपिए, मृतकहरूको शव राख्न ट्रकमै निर्मित शव घर पनि आइपुग्यो, जसले निरन्तर बढिरहेको शव सङ्ख्या काम गर्न सहयोग गर्यो। तर यही सहयोग हामीलाई प्राप्त हुने छैन। म र मेरा सहकर्मीहरू यो महामारीका विषयमा असहायकपूर्वक कुराकानी गर्छौँ। हामीमध्ये केही बिरामी भइरहेका छन्। हाम्रा लागि क्षणमै संसार बदलिन सक्छ। हामीले हेर्नुपर्ने बिरामीको मात्रा र तरिका दिनदिनै परिवर्तन हुन्छ। जुनसुकै दिन मास्क सकिन सक्छ। हामी थुप्रै कुरा सोध्छौँ तर एकअर्कासँग भन्न डराउँछौँ। म तपाईँलाई आफ्नो अस्पतालमा देख्न चाहन्न, अमेरिकाको कुनै पनि अस्पताल गएको देख्न चाहन्न, तपाईँ आफ्नो घरबाट निस्केको म देख्न चाहन्न। अस्पताल भर्नाको आवश्यकता नपरुन्जेल तपाईँ कोरोना भाइरसको परीक्षण गर्न नजानुहोस्। कसलाई कोरोना लागेको छ कसलाई छैन भन्ने जाँच्दैमा हामी अग्रभागमा भएका स्वास्थ्यकर्मीलाई केही फरक पर्दैन। त्यसको बिरामीलाई उपचार गर्ने हाम्रो क्षमता र अक्षमता परिवर्तन गर्दैन। स्वास्थ्यकर्मी, सुरक्षा सामग्री, बेड, भेन्टिलेटर आदिको अभाव चाहिँ मुख्य समस्या हो। नाकबाट स्वाब निकालेर परीक्षण गर्दैमा कुनै जवाब प्राप्त हुँदैन। यदि तपाईँलाई सामान्य लक्षण देखिएको छ भने ठान्नुहोस् तपाईँलाई कोरोना भाइरस लागिसकेको छ। त्यसपछि तपाईँ घरमै बस्नुहोस्, हात धुनुहोस्, आफ्नो डाक्टरलाई फोन गर्नुहोस्। खोकी लाग्यो वा ज्वरो आयो भन्दैमा जुरुक्क उठेर इमर्जेन्सीमा भर्ना हुन नआउनुहोस्। परीक्षणपछि पनि हामीलाई तपाईँलाई दिने सल्लाह उही हो, सेल्फ आइसोलेसनमा बस्नुहोस्। तपाईँलाई सङ्क्रमितसँग एक्सपोज गर्न हामी चाहन्नौँ। सोसल डिस्टेन्सिङ न्युयोर्कमा निकै ढिला लागू गरियो, जसका कारण यसले सङ्कट टार्न सकेन। यद्यपि यो अझै महत्त्वपूर्ण छ। सम्भवतः कडा उपायहरूले नै अरू सहरमा यस्तो सङ्कट रोक्न सक्छ। नराम्रा समाचारहरूको माझ हिजो यो अस्पतालका डाक्टरहरूले एउटा खुसीको खबर सुन्न पाए। एकजना कोरोना सङ्क्रमित व्यक्तिको 2 सातापछि भेन्टिलेटर हटाइयो। हाम्रो मेडिकल आइसियुको यो पहिलो सफलता थियो भने स्वास्थ्यकर्मी र बिरामीका लागि एउटा मिठो विजय थियो। द एटलान्टिकमा अमेरिकाका डाक्टर फ्रेड मिलग्रिन्स न्युयोर्कको क्विन्स स्थित अस्पतालका इमर्जेन्सी मेडिकल डाक्टर हुन्, जसले यो आर्टिकल तयार पारेका थिए।